App partner Malko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
नमस्कार। कार्यक्रम रजतपटको आजको यो अर्को विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ। म सचित खड्का। यहाँहरूको यो साता कस्तो रह्यो? सायद राम्रै भयो होला। हाम्रो चलचित्र क्षेत्रका लागि पनि गत साताको तुलनामा यो साता राम्रै भयो। धेरै भएको थियो हाम्रा चलचित्रहरूले राम्रो व्यापार नगरेको, तर गत साता लागेका दुई चलचित्र जार र उनको स्वीटर मध्ये उनको स्वीटरले राम्रो व्यापार गरेको छ। यता नेपाली चलचित्र क्षेत्रले अब अत्याधुनिक इन्डोर स्टुडियो पाउने भएको छ। यसै साता स्टुडियोको एक कार्यक्रमका बीच शिलान्यास समेत गरिएको छ। उता अभिनेत्री एवं मोडल कुसुम शर्माले यसै साता प्रेमीसँग टिकाटालो गरेकी छन् भने उता अमेरिकामा पुरानी अभिनेत्री उषा पौडेलले कलाकार राहुल केसीसँग दोस्रो विवाह गरेकी छन्। बधाई उषा र राहुललाई। उता अभिनेत्री विपना थापाका श्रीमान आशुतोष भारद्वाजले फेसबुकमा अनेक थरी लेखेपछि विपना थापाको पनि घरबार बिग्रिएको चर्चा चल्न थाल्यो। नेपाल रहेकी विपना मुम्बई हानिन् र आफ्नो श्रीमानले डिप्रेसनको औषधि सेवन गरिरहेकाले त्यस्तो नराम्रो नबुझिदिन भन्दै भिडियो समेत बनाइन्।
हेलो एभ्रिवान, नमस्ते। म कलाकार विपना थापा। अहिले म घर जाँदैछु दिल्ली। अलिकति मेरो हस्बेन्डले यो अनाप शनाप पोस्टहरू राखेको देखेर हजुरहरूलाई अलिकति अचम्म लाग्यो होला। त्यस्तो केही पनि होइन, उहाँ अलिकति लङ टाइम मेडिसिनहरू खानुहुन्थ्यो, अलिकति डिप्रेसनको प्रब्लम पनि छ, प्लस अब अलिकति रक्सी सक्सीको प्रब्लमले पनि जे पाए त्यही भइरहेछ अहिले। म त्यही कुराको सल्युसनको लागि चाहिँ म घर जाँदैछु।
हाल विपनाको श्रीमानको फेसबुकबाट सबै पोस्ट हटिसकेका छन् र आफ्नो फेसबुक ह्याक भएको बताएका छन् उनका श्रीमानले। हामी पनि चाहन्छौँ कि विपनाको त्यस्तो नराम्रो केही नभएको होस्। यस्तै नयाँ चलचित्र निर्माण घोषणादेखि चलचित्रको रिलिज मिति घोषणा र अन्य थुप्रै गतिविधि भयो यो साता। समग्रमा साता राम्रो नै भयो। जे होस्, सुरुमा प्रसङ्ग फिल्म स्टुडियोको। दर्शकवृन्द, दोलखा जिल्लामा फिल्म स्टुडियो निर्माणका लागि करोडौं रुपियाँ सरकारको लगानी भयो। स्टुडियोका लागि केही भवन पनि बने। अवलोकन भ्रमणका नाममा कति पैसा खर्च भए कति, तर दोलखाको फिल्म स्टुडियो सम्पन्न हुने कुनै छाडकाट नै छैन। पैसा जति स्वाहा। अब यता काठमाडौँबाट नजिक हुने भन्दै बनेपा नगरपालिका 10 र 13 मा अर्को इन्डोर फिल्म स्टुडियो बनाउनका लागि सबै प्रक्रिया पुर्याइवरी ठेक्का समेत लगाएर काम अगाडि बढाइएको छ। यसै साता प्रधानमन्त्री निवास बालुवाटारमा एक कार्यक्रमका बीच स्टुडियोको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अत्याधुनिक इन्डोर स्टुडियो निर्माणको प्रारम्भ गरेका छन्। मंगलबार प्रधानमन्त्री कार्यालय बालुवाटारमा आयोजित एक कार्यक्रमका बीच उनले स्टुडियो निर्माणको शिलान्यास गरेका हुन्। स्टुडियो काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका स्थित वडा नम्बर 10 र 13 मा बन्नेछ। सिनेपा सिनेमा छायाङ्कन स्टुडियो नाम राखिएको स्टुडियोको निर्माण आरम्भ गर्दै प्रधानमन्त्री ओलीले यो अत्याधुनिक स्टुडियो निर्माणपछि नेपाली सिनेमाले थप गति लिने विश्वास व्यक्त गरे। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको चलचित्र विकास बोर्डबाट 42 रोपनी क्षेत्रफलमा बन्ने स्टुडियोका लागि गत माघमा बोलपत्र आह्वान भएर वैशाखमा ठेक्का स्वीकृत समेत भइसकेको थियो। उक्त स्टुडियोको शिलान्यास कार्यक्रममा चलचित्र क्षेत्रका थुप्रै चिर परिचित कलाकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। जे होस्, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीका पालामा सुरु भएको स्टुडियोको काम उनी विकास बोर्ड अध्यक्ष नै भइरहँदा सञ्चालनमा ल्याउन सके भने दिनेशको ठूलो उपलब्धि हुनेछ यो। अब तोकिएकै समयमा स्टुडियो सकिनेछ वा के हुनेछ त्यो त समयले नै बताउनेछ। अब उनको स्वीटरको कुरा गरौँ। चलचित्र उनको स्वीटरले अपेक्षाकृत व्यापार गर्न सफल भएको छ। नवनिर्देशक नवीन चौहानले पहिलो बलमै छक्का हानेका छन् भने अभिनेता विपिन कार्कीलाई पनि धेरै पछि सफलता हात लागेको छ। चलचित्र नेपालसँगै विदेशमा पनि राम्रो चलेको रिपोर्ट प्राप्त भएको छ। गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वीटरले सुखद व्यापार गरेको छ। चलचित्रले शुक्रबार र शनिबार मात्रै 1 करोड 37 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको बक्स अफिस डाटामा उपलब्ध रहेको छ।
शुक्रबार, शनिबार र त्यसपछिका दिनहरूमा पनि चलचित्रले राम्रो व्यापार गरेको थियो। शनिबार देशभरका हलमा चलचित्र उनको स्वेटरको उच्च चाप देखिएको थियो, जस कारणले गर्दा चलचित्रका कलाकारहरू दर्शक प्रतिक्रिया बुझ्न विभिन्न हलहरूमा समेत पुगेका थिए। आफूले पर्दामा हेर्दै आएका कलाकारहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदा दर्शकहरू पनि निकै खुसी भएका थिए। चलचित्र उनको स्वेटर हेर्ने अधिकांश दर्शकहरूले आफूलाई चलचित्र मन परेको प्रतिक्रिया समेत दिएका थिए।
एकदम राम्रो छ है, मलाई चाहिँ पर्सनली एकदम राम्रो लाग्यो।
मुभी नै के भन्छन् धेरै राम्रो छ, अरू मुभीभन्दा हल्का डिफ्रेन्ट छ के।
मिरुनाको एक्टिङ पनि एकदम राम्रो छ अनि स्टोरी पनि एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, यति राम्रो फिल्म।
दामी छ, एकदम दामी छ मुभी चाहिँ। लेकको सिनहरूले चाहिँ मन कटक्कै खाएको छ। हजुर,
एकदम राम्रो, एकदम राम्रो है, खुसी लाग्यो।
धेरै राम्रो, धेरै राम्रो।
चलचित्र उनको स्वेटरलाई नवनिर्देशक नवीन चौहानले निर्देशन गरेका हुन्। चलचित्रको प्रारम्भिक व्यापार रिपोर्ट र समीक्षकहरूबाट पाएको उत्कृष्ट प्रतिक्रियाले गर्दा नवीन सफल भएका छन्। यता चलचित्रमा अभिनेता विपिन कार्की, अभिनेत्री मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनयलाई पनि दर्शकहरूले रुचाएका छन्। दर्शकले कलाकारको अभिनय सँगसँगै चलचित्रको छायाङ्कन र गीत सङ्गीत पक्षलाई पनि बढी मन पराएको पाइयो। जे होस्, नेपाली चलचित्रको बक्स अफिसमा खडेरी लागिरहेको समयमा चलचित्र उनको स्वेटरको सुखद ओपनिङले भने केही राहत दिएको छ र उनको स्वेटर नेपाल सँगसँगै विदेशमा पनि राम्रोसँग प्रदर्शन भइरहेको छ। चलचित्र उनको स्वेटर अस्ट्रेलियामा 15 मेदेखि Melbourne, Brisbane, Sydney, Perth, Canberra लगायतका महत्त्वपूर्ण सहरहरूमा प्रदर्शन भइरहेको छ। यता अमेरिकाका विभिन्न राज्यका सिनेमाघरमा पनि चलचित्र प्रदर्शन भइरहेको छ भने धेरै ठाउँमा प्रदर्शन हुने क्रममा रहेको छ। बहराइन, युएई र कतारमा भने मे 8 देखि नै चलचित्र प्रदर्शन भइरहेको छ। यता न्युजिल्यान्डको हकमा पनि चलचित्र मे 15 देखि नै प्रदर्शन भइरहेको छ। चलचित्र उनको स्वेटरको अमेरिका, अस्ट्रेलिया, युके, न्युजिल्यान्ड र मिडल इस्टको सो तालिका 7seas.filmबाट पनि हेर्न सकिनेछ। नेपाल सँगसँगै विदेशमा पनि चलचित्र उनको स्वेटरलाई दर्शकहरूले उति नै रुचाइरहेको सेभेन सिज इन्टरनेसनल फिल्म्सका सञ्चालक प्याट्रिक सुवेदीले जानकारी दिएका छन्। यस्तै क्यानाडाको हकमा भने चलचित्र उनको स्वेटर मे 17 तारिकमा प्रदर्शन हुँदैछ। क्यानाडाको मिसिसागा सहरमा चलचित्र प्रदर्शन हुन लागेको क्यानाडाबाट सञ्चारकर्मी श्याम अर्यालले जानकारी दिएका छन्। गत साता प्रदर्शन भएको चलचित्र उनको स्वेटरले व्यापारिक सफलता प्राप्त गर्दा सँगै रिलिज भएको अर्को चलचित्र जार भने नराम्ररी पछारिएको छ। देश तथा विदेशका प्रिमियरमा राम्रो प्रतिक्रिया पाएको चलचित्रलाई नेपालका दर्शकले भने साथ दिएनन्। तर भारतका विभिन्न ठाउँमा भने चलचित्र राम्रो चलेको बुझिएको छ। अब भोलि शुक्रबारबाट लाग्ने चलचित्रको प्रसङ्ग। भोलि शुक्रबारबाट चलचित्र के घर के डेरा घर नम्बर 2 प्रदर्शनमा आउने भएको छ। चलचित्रको चर्चा राम्रै छ। अधिकांश चलेका कलाकारको अभिनय रहेकाले पनि चलचित्रप्रति धेरैले आशा गरेका छन्। चलचित्र के घर के डेरा घर नम्बर 2 भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र हो। मंगलबार साँझबाट अग्रिम बुकिङ खुल्ला गरिएको चलचित्रलाई देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले काठमाडौँमा 25 सो सँगै काठमाडौँ उपत्यका बाहिर 22 सो दिएको छ। यस्तै आइएनआईले आफ्ना 4वटा आउटलेटमा 15 सो दिएको छ भने वान सिनेमासले कालीमाटीको आउटलेटमा 4 सो दिएको छ र एफक्युबले पनि 4 सो उपलब्ध गराएको छ। जे होस्, यतिखेर चलचित्रको चर्चा राम्रै भइरहेको छ। चलचित्रले राम्रो हाइप बनाइरहेका कारणले गर्दा पनि आक्रामक व्यापार गर्न सक्ने निर्माण पक्षले विश्वास लिएको छ। के घर के डेरा घर नम्बर 2 मा आर्यन सिगदेल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, उपासना सिंह ठकुरी, केकी अधिकारी, प्रकाश घिमिरे, सृजना नापित, सञ्जोग रसाइली, रविना घिमिरे, सुरज विष्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको कथा साहित्यकार बुद्धि सागरले लेखेका हुन्। एप्पल इन्टरटेनमेन्ट, A+ entertainment तथा नटराज क्रिएसनको प्रस्तुतिमा निर्माण भएको चलचित्रका कार्यकारी निर्माता युवराज कार्की हुन्। चलचित्रलाई नकिमुद्दिन, शरद श्रेष्ठ र किरण महर्जनले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्र के घर के डेरा घर नम्बर 2 ले घर र डेराको कथा प्रस्तुत गर्न खोजेको छ। घर नहुनेहरूले घर बनाउन देख्ने सपना र घर हुनेहरूको दुःख यो चलचित्रमा प्रस्तुत गरिएको छ। यता चलचित्रको बुधबार साँझ मात्रै प्रिमियर सो सम्पन्न भएको छ। काठमाडौँको सिभिल मलमा चलचित्रको प्रिमियर सो सम्पन्न भएको थियो। चलचित्रको प्रिमियर सोमा सीमित कलाकर्मी र पत्रकारहरूलाई मात्रै उपस्थित गराइएको थियो। चलचित्र के घर के डेरा घर नम्बर 2 को बुधबार साँझ मात्रै प्रिमियर सम्पन्न भयो।
अभिनेत्री मनिषा कोइरालादेखि कलाकार हरिवंश आचार्य लगायत थुप्रै थुप्रै चिरपरिचित कलाकारहरूले चलचित्र हेरिसकेपछि चलचित्रको खुलेरै प्रशंसा गरेका थिए।
सबभन्दा मनपर्ने कुरा चाहिँ नि यसको कथा, यसको मर्मता, यसको मन छुने असाध्यै कथा लाग्यो मलाई।
नेपालमा अहिले मध्यमवर्गीय, विशेष गरिकन साना व्यापारीहरूको र मध्यमवर्ग परिवारलाई चाहिँ यो आर्थिक मन्दीले कसरी सताइरहेको छ र यसबाट कसरी निस्किन सकिन्छ भन्ने कुरा एउटा क्वेसन नै छोडेको छ।
त्यो फ्यामिली भ्याल्युजहरूको बारेमा एकदमै मजाले, एकदम कहिलेकाहीँ मुभिजहरू चाहिँ कुनै कुनै एकदम फास्ट पेस हुन्छ, कुनै कुनै चाहिँ अलिकति हुन्छ नि हेर्दाखेरि त्यो एज अफ the सिटमा ल्याउनु हुन्छ। यो मुभी चाहिँ आनन्दले बसेर हेर्दाखेरि हार्ट वार्मिङ, मजा आउने खालको, अनि त्यो एकदमै त्यो फ्यामिली भ्याल्युजहरूको बारेमा भएको भएर चाहिँ एकदम आनन्द आयो।
एकदमै राम्रो छ, एउटा लेसनेबल छ अनि उत्साहजनक छ। दुःखलाई कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुराहरू चाहिँ एकले अर्कामा इन्टिमेसी, एकले अर्काको सम्बन्ध कति ठुलो कुरा हो भन्ने कुरा चाहिँ देखाएको छ। अनि यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ धेरै ठाउँमा भावुक पनि भएँ म, धेरै ठाउँमा एकदम मरिमरि हाँसेँ पनि।
हाम्रो सहरभित्र भन्ने बित्तिकै अर्कै वर्ल्डको कथाहरू हामीले हेरिरहेको हो, तर हाम्रो सहरभित्रका हाम्रै कथाहरू चाहिँ यति ब्युटिफुल्ली चाहिँ न्यारेट हुँदो रहेछ अथवा यति ब्युटिफुल्ली आउँदो रहेछ सिनेमामा भन्ने कुरा चाहिँ एकदमै मजा आयो होइन।
भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र के घर के डेरा घर नम्बर 2 लाई हार्दिक शुभकामना। अब प्रसङ्ग एउटा अवार्ड कार्यक्रमको। दर्शकवृन्द, गत साता First Tops of Kathmandu Music and Film Award 2025 USA सम्पन्न भएको छ। अमेरिकाको न्युयोर्क सहरमा एक भव्य समारोहका बीच अवार्ड वितरण गरिएको थियो। कार्यक्रममा अमेरिकामा हुने अधिकांश कलाकारदेखि नेपालबाट महानायक राजेश हमालदेखि अन्य थुप्रै कलाकारहरूको सहभागिता रहेको थियो। पहिलोपटक अमेरिकामा फिल्म र म्युजिकको संयुक्त अवार्ड कार्यक्रमको आयोजना भएको थियो। कार्यक्रमलाई भव्य बनाउन आयोजकको ठूलो टिमले कुनै कसर बाँकी राखेको भने थिएन। First Tops of Kathmandu Music and Film Award 2025 USA अमेरिकाको न्युयोर्कमा सम्पन्न भएको छ। रेलवे इभेन्ट्सका तर्फबाट राजेश हमाल, इट्ना कार्की, निश्चल वाइबा, बुद्ध ट्याक्स एकाउन्टिङको तर्फबाट पशुपति श्रेष्ठ र सतीसार इन्टरनेसनल एलएलसीका तर्फबाट लकेश श्रेष्ठ र सजना महर्जनको टिमले यो अवार्डको आयोजना गरेको हो। म्युजिक एन्ड फिल्म अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा र पप सम्राट ओम विक्रम विष्ट सम्मानित भएका थिए। उनीहरूलाई $1000 सहित अवार्ड प्रदान गरिएको थियो। पहिलोपटक अमेरिकामा म्युजिक र फिल्मको संयुक्त अवार्ड आयोजना गरिएको हो। कार्यक्रममा दिपेश किशोर भट्टराई, मदन सिंह नेपाली, मोहन भूषाल, रिमा गुरुङ होडा, मल्लिका कार्की लगायतका कलाकारहरूले आफ्नो गायन प्रस्तुति समेत दिएका थिए। जे होस्, First Tops of Kathmandu Music and Film अवार्डमा निर्देशक शङ्कर घिमिरेले चलचित्र तेल भिसाबाट उत्कृष्ट निर्देशकको अवार्ड जितेका थिए भने तेल भिसाबाट नै अभिनेत्री रिचा घिमिरेले सहायक अभिनेत्रीको अवार्ड जितेकी थिइन्। यस्तै अन्जय खड्काले तेल भिसाबाट नै उत्कृष्ट चलचित्र सम्पादकको अवार्ड जितेका थिए। त्यसैगरी अभिनेत्री नीति शाहले ज्वाइँसाबाट उत्कृष्ट नव अभिनेत्रीको अवार्ड जितिन् भने चलचित्र रसोदीर्घबाट प्रशान्त ताम्राकार उत्कृष्ट खल पात्र ठहरिए। यस्तै अवार्ड समारोहमा चलचित्र पूर्णबहादुरको सारङ्गीले ब्लकबस्टर चलचित्रको अवार्ड प्राप्त गर्यो। यो सँगै पूर्णबहादुरको सारङ्गीबाटै विजय बराल उत्कृष्ट अभिनेता ठहरिए। यस्तै चलचित्र पूर्णबहादुरको सारङ्गीको गीत रैया चाँदीकोबाट गायक आशिष अविरल उत्कृष्ट पार्श्व गायक बन्न सफल भयो भने प्रशान्त शिवाकोटी पूर्णबहादुरको सारङ्गीबाट उत्कृष्ट सङ्गीतकार बन्न सफल भए। यता चलचित्र छक्का पन्जा 5बाट केदार घिमिरे माग्ने बुढा उत्कृष्ट हास्य कलाकार बन्दा चलचित्र बेहुली फ्रम मेगुलीबाट अभिनेत्री स्वस्तिमा खड्का उत्कृष्ट अभिनेत्री बन्न सफल भइन्। यस्तै चलचित्र महाजात्राबाट पुरुषोत्तम प्रधान उत्कृष्ट छायाकार बन्न सफल भए भने चलचित्र साम्भाला उत्कृष्ट चलचित्र ठहरियो। नवनायकको अवार्ड चलचित्र बाह्र गाउँबाट समीर भट्टले जित्दा गायिका समीक्षा अधिकारीले बोक्सीको घरबाट उत्कृष्ट पार्श्व गायिकाको अवार्ड जितिन्। यस्तै चलचित्र पुजार सार्कीबाट अभिनेता आर्यन सिग्देलले सह अभिनेताको अवार्ड जिते भने पपुलर अभिनेता भने दयाहाङ राई बन्न सफल भए। यस्तै गरी पपुलर गीततर्फ भने रुकुम मैकोटले अवार्ड जित्न सफल भयो। यस्तै संगीत विधातर्फ भने इतिहास तिम्रो मेरोबाट उत्कृष्ट युगल गायनको अवार्ड आर्सा कुँवर र नितेश जङ कुँवरले चुम्न सफल भए। यस्तै उत्कृष्ट गायक सुशान्त केसी बार्दली र उत्कृष्ट गायिका तृष्णा गुरुङ नाम के होबाट बन्न सफल भए। यस्तै दुर्गेश थापाको दुश्मन हेरेको हेरे वर्षको पपुलर गीत बन्न सफल भयो भने पपुलर म्युजिक भिडियो छायाकारका रूपमा दुश्मन हेरेको हेरेबाट रूपेश।
थापाले अवार्ड जित्न सफल भए। कार्यक्रममा विभिन्न कलाकार, संगीतकार र चलचित्रकर्मीहरूलाई सम्मान समेत गरिएको थियो। सम्मानित हुनेहरूमा गायक तथा संगीतकार प्रकाश गुरुङ, गायक एवं संगीतकार मदन सिंह नेपाली, गायक प्रकाश श्रेष्ठ, निर्देशक नारायण पुरी, अभिनेता सुशील छेत्री, अभिनेत्री पूजा चन्द, गायक राम श्रेष्ठ, गायिका भीमा कुमारी दुरा, फोटोग्राफर राजीव श्रेष्ठ, गायिका सपना परियार, संगीतकार राजेन्द्र कर्ण तथा संगीतकार नुच्छे डङ्गोल रहेका थिए। यस्तै एन्जल ब्यान्डका राजु लामा, दिपेश किशोर भट्टराई, जेम्स प्रधान, सञ्जीव प्रधान, रिमा गुरुङ होडा, हरि कर्माचार्य, तिलक बमबल्ल, अनिस ओकिली, मोहन भूषाल लगायतलाई पनि सम्मान गरिएको थियो। जे होस्, अवार्डको टाइटल स्पोन्सर टप्स अफ काठमाडौँले गरेको थियो। टप्स अफ काठमाडौँको तर्फबाट सुभाष श्रेष्ठ र तेम्बा एन लामा कार्यक्रममा उपस्थित भएका थिए। कार्यक्रमको सहप्रायोजकका रूपमा समीप इन्टरटेनमेन्ट र प्रायोजकका रूपमा the 3D crystal रहेको थियो। यस्तै कार्यक्रमको प्रवर्तकका रूपमा भने एक्स रियालिटीका तर्फबाट सृजना पौडेल रहेकी थिइन्। म्युजिक एन्ड फिल्म अवार्डको इभेन्ट पार्टनर्समा एसेन्स स्माइल्स, मामा भान्जा ग्रुप, सुबी इन्टरटेनमेन्ट, यात्री र सुनौलो इभेन्ट रहेका थिए।
घर सुन्दर हुनलाई फर्निचर पर्फेक्ट हुनुपर्छ र त्यसका लागि पर्फेक्ट फर्निचर नै चाहिन्छ।
Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
विदेशी भूमिमा कुनै पनि कार्यक्रम गर्नु आफैमा गाह्रो कुरा हो। त्यसो त अमेरिकामा पनि थुप्रै अवार्ड कार्यक्रम यसअघि पनि नभएका भने होइनन्, तर यो पटक first tops of Kathmandu 848 music and film award 2025 को भने धेरैले प्रशंसा गरेका थिए। जे होस्, अब फेरि पनि प्रसङ्ग अमेरिकाकै र प्रसङ्ग हाल अमेरिकामा बस्दै आएकी अभिनेत्री रिचा घिमिरेको। रिचा लामो समयपछि चलचित्र तेल भिसा मार्फत दर्शकमाझ आइन्। चलचित्रमा रिचाको कामलाई दर्शकले रुचाए पनि धेरै वर्षपछि चलचित्र निर्माणमा होमिएकी रिचाको तेल भिसा व्यावसायिक हिसाबले सफल समेत भयो, जसले गर्दा रिचाका लागि थप अन्य बाटाहरू खुल्दै समेत गए। रिचा एक अमेरिकन शैक्षिक प्रविधि कम्पनी कोड मन्त्रको ब्रान्ड एम्बेसडरमा नियुक्त भएकी छन्। रिचाले अब भावी पुस्तालाई प्रविधि मैत्री बनाउने कोड मन्त्रको कामलाई सघाउनेछिन्। बधाई छ रिचा घिमिरेलाई। अभिनेत्री एवं निर्माता रिचा घिमिरे अमेरिकाको स्थापित कम्पनी नेक्स्ट जेनेरेसन जेनियसको शैक्षिक कम्पनी कोल्ड मन्त्रको ब्रान्ड एम्बेसडरमा नियुक्त भएकी छन्। यो सँगै रिचा अमेरिकामा कुनै पनि कम्पनीको ब्रान्ड एम्बेसडर बन्ने पहिलो नेपाली कलाकार समेत बनेको कम्पनीले दावी गरेको छ। आजको प्रतिस्पर्धात्मक युगमा बालबालिकालाई विश्वस्तरमा प्रतिस्पर्धा गराउने सोचका साथ कोड मन्त्रले कृत्रिम बौद्धिकता, एआई, कोडिङ, रोबोटिक्स, गणित र मेसिन लर्निङ जस्ता विषयहरूमा अग्रमोर्चामा रहेर भविष्यको पुस्तालाई सक्षम बनाउने उद्देश्य समेत लिएको छ। प्रविधिको दुनियाँमा बालबालिकालाई तयारी गराउने कम्पनीको लक्ष्यसँग रिचाको दूरदृष्टि मिल्ने भएकाले पनि उनलाई ब्रान्ड एम्बेसडर बनाइएको कम्पनीले जानकारी दिएको छ। यसै साता एक कार्यक्रमको आयोजना गर्दै कम्पनीका CEO Bhuwan Rijal, CTO Sujan Rijal र प्रोडक्ट सल्लाहकार सलभ भट्टले रिचालाई ब्रान्ड एम्बेसडर घोषित गरेका थिए। जे होस्, नेपालमा धेरै कलाकारहरूले विभिन्न ब्रान्डहरू प्रवर्धन गरिरहेको भए तापनि अमेरिकामा बसेर अन्तर्राष्ट्रिय कम्पनीसँग औपचारिक सम्झौता गर्ने पहिलो नेपाली अभिनेत्री रिचा बनेकी हुन्। रिचा कम्पनीको ब्रान्ड एम्बेसडर घोषित भएसँगै हामी एक ग्लोबल भिलेजमा बाँचिरहेका छौँ। यस प्रकारका सहकार्यले विश्वभरिका कलाकारहरूका लागि नयाँ अवसरको ढोका खोल्नेछ भनेर रिचाले बताएकी छन्।
तीनवटा बच्चाहरूको मम्मी भएको नाताले मलाई थाहा छ, हामीले हाम्रो बच्चाहरूलाई भोलिको संसारको लागि तयार पार्न एकदम जरुरी छ। त्यसैले म जोडिएको छु कोड मन्त्रसँग।
जे होस्, कोड मन्त्र एक अमेरिकामा आधारित एडटेक कम्पनी हो जसले बालबालिकाका लागि कोडिङ, एआई, रोबोटिक्स र गणित जस्ता विषयमा भविष्य केन्द्रित कक्षाहरू प्रदान गर्नेछ। बालबालिकालाई मात्र स्कुलका लागि होइन, जीवनका लागि तयार गरौँ भन्ने उद्देश्यका साथ यो कम्पनीले विभिन्न शैक्षिक कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। अब भने पालो नरसिंह अवतारको। चलचित्र नरसिंह अवतार जेठ 9 गतेबाट प्रदर्शनमा आउने भएको छ। गत साता मात्रै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो र ट्रेलरले छोटो समयमा नै राम्रो भ्युज समेत पाउँदै उत्कृष्ट प्रतिक्रिया समेत पाइरहेको छ। महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक चलचित्र नरसिंह अवतारको एक्सन प्याक ट्रेलर सार्वजनिक भएको छ। गत साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। लामो समयपछिको कमब्याक भएका कारण पनि महानायक राजेश हमाल चलचित्र नरसिंहलाई लिएर निकै उत्साहित देखिएका छन्। त्यसैले पनि उनी चलचित्र नरसिंह अवतारको हरेक इभेन्टमा पुगिरहेका हुन्छन् र ट्रेलर सार्वजनिक कार्यक्रममा पनि उनले चलचित्र नरसिंह अवतारका बारेमा खुलेरै बोलेका थिए।
विगतमा पनि चलचित्रको अफरहरू नआएको होइन र एक स्थितिमा चाहिँ नि म एकदमै अब चलचित्रहरू एउटा रफ्तारमा गर्ने या चलचित्र गरिहाल्ने भन्ने मनस्थितिमा थिएन। अनेस्टली भन्नुपर्दाखेरि दिवाकरजीले जब यो प्रोजेक्ट लिएर आउनुभयो, म खासै चलचित्र गर्ने एकदमै तयारीमा चाहिँ थिएन, एकदम चलचित्र गरिहालौँ, दिवाकरजीले ल्याइहाल्नुभयो अफर भन्ने किसिमको मनस्थितिमा पनि थिइनँ। तर बस्दै गर्दाखेरि उहाँको कथा सुन्दाखेरि चलचित्रको चाहिँ जुन हिसाबले चाहिँ स्क्रिन प्ले ढालिएको छ र जसरी मेरो चरित्र ढालिएको छ, मलाई ठिक लाग्यो कि यो बिन्दुमा यस्तो किसिमको चलचित्रमा यो किसिमको चरित्रमा आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। किनकि समयले त केही न केही प्रभाव पारि नै हाल्छ र यो समयमा चाहिँ जुन किसिमको भूमिकामा म उत्रिन सक्छु त्यो भूमिका चाहिँ नरसिंहले उपलब्ध गराएको छ।
सार्वजनिक ट्रेलरमा राजेश हमाल भनेर चिनाउने त्यो पुरानो थेगो हेलाई ट्रेलरमा स्थान दिएको छ, जुन डायलगले दर्शकलाई थप रोमाञ्चित बनाउनेछ। महानायक राजेश हमालसँगै चलचित्रका प्राय सबै कलाकारलाई स्थान दिएको ट्रेलरमा अभिनेता राज कटुवालको एक्सन अवतारले पनि दर्शकको ध्यान खिचिरहेको छ। सार्वजनिक ट्रेलरमा महानायक हमालको जोडी अभिनेत्री नीति शाह र राज कटुवालको जोडीका रूपमा सनिसा भट्टराईलाई प्रस्तुत गरिएको छ। यता अभिनेता सरोज खनाल र पूर्व मिस नेपाल उषा खड्गी भने दम्पतिका रूपमा प्रस्तुत भएका छन्। सँगसँगै चलचित्रमा निर शाह, अर्जुन श्रेष्ठ, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। चन्द्र पन्तको कथा रहेको चलचित्रमा राजु तामाङको द्वन्द्व निर्देशन, कविराज गहतराज र माइकल चन्दको कोरियोग्राफी, राजु विक्रम थापाको डिओपी, समीर मियाको भिएफएक्स रहेको छ भने साहिल खान र मिलन श्रेष्ठले चलचित्रको सम्पादन गरेका हुन्। दिवाकर भट्टराईको लेखन तथा निर्देशन रहेको चलचित्रमा दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन र ध्रुव नेउपानेको लगानी रहेको छ भने क्रिएटिभ सिने आर्ट्सका तर्फबाट नेम महर्जन पनि चलचित्रका निर्माता हुन्। जोस ट्रेलर रिलिजको छोटो समयमै चलचित्र नरसिंह अवतारको ट्रेलरले युट्युबमा राम्रो स्थान समेत प्राप्त गरिरहेको छ र चलचित्रको ट्रेलरलाई सकारात्मक प्रतिक्रिया समेत प्राप्त भइरहेको छ। विशेष गरी महानायक राजेश हमालको लामो समयपछिको कमब्याकलाई दर्शकले स्वीकारेका छन् र जेठ 9 गते चलचित्र नरसिंह अवतार हेर्ने भनेर पनि उनीहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिइरहेका छन्। दर्शकवृन्द, चलचित्र नरसिंह अवतारमा जम्बो कलाकार टोलीको अभिनय रहेको छ, जसमध्येकी एक हुन् पूर्व मिस नेपाल समेत रहेकी उषा खड्गी। उषा खड्गी यति बेला हामीसँग चलचित्रका बारेमा थप कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you, नमस्ते।
हजुर, कस्तो हुँदो रहेछ यो म्युजिक भिडियो एड प्रोग्राम गरिरहेको मान्छेलाई एक्कासी ठुलो पर्दामा आएर चलचित्र अभिनय गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? अहिले आफूले खेलेको फिल्मको गीत ट्रेलर हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ मनमा?
स्क्रिनमा आउने कुरा, सुटिङको तरिकाहरू सबै उस्तै नै हो होइन। एउटा कुरा चाहिँ डिफ्रेन्स मैले पाएँ, जस्तै एडहरू सुटहरू गर्दा एक चाहिँ डेज कम हुने, अनि अर्को कुरा भनेको चाहिँ पर्टिकुलर केही डायलग मात्रै बोल्नुपर्छ। म्युजिक भिडियोमा त अझ झन् एक्ट मात्रै गर्नु पर्यो होइन, डायलग त हुँदै हुँदैन, भए पनि आउँदैन। सो फिल्ममा चाहिँ एउटा पात्रलाई त्यो बुझेर बाँच्नुपर्ने हुन्छ अनि एकदमै हेक्टिक सेड्युल हुन्छ। त्यो कारणले गर्दाखेरि एकदमै ह्यासल छ, तर इन्जोय पनि गरेँ। र अर्को मैले सोचेकै थिएन कि मलाई त कति धेरै सब धेरैजनाले भेट्नु हुँदाखेरि चाहिँ लक्की है तिमी त पहिलो फिल्मको गीत पनि कस्तो ट्रेन्डिङ भएको, ट्रेलर पनि ट्रेन्डिङ भयो, अब चाहिँ फिल्मको पालो भन्दै अब फिल्मको पालो कुरिरहेको छु। एक्साइटमेन्ट हुँदो रहेछ आफूले गरेको काम होइन, आफू इन्भल्भ भएको कामले राम्रो अगाडि बढिराख्दाखेरि चाहिँ त्यहाँ आफूलाई पनि प्लस पोइन्ट जस्तो चाहिँ फिल हुन्छ। डर पनि लागिरहेछ अलिअलि चाहिँ।
हजुर हजुर, यो भनौँ न तपाईँको एउटा अभिनयप्रतिको मोह चाहिँ नरसिंह टिमले कसरी थाहा पायो, कसरी अप्रोच गर्यो तपाईँलाई, वा के थियो यसको अलिकति पृष्ठभूमि भनिदिनुहोस् न।
नरसिंह चलचित्रको टिमले भन्दा पनि नेपाली फिल्म इन्डस्ट्रीले त मलाई आजभन्दा 20-25 वर्ष अगाडि नै welcome गर्नुभएको हो। मेरै आफ्नै त्यो पर्सनल इस्युजले गरेर म आउनु पाइनँ। र पछिल्लो समयमा पनि दिवाकर सरले चाहिँ मलाई उहाँको अर्को मुभी हनी बनीको लागि पनि भन्नुभएको थियो, अनि त्यसमा पनि अलिकति मेरो टाइम यताउति मिलेन। अनि यसपालि फेरि अप्रोच गर्नुभयो र मैले अब मुभी म गर्दिनँ, अब नगर्ने, यत्रो वर्ष गरिनँ, म गर्दिनँ भनेर बसेको। उहाँले यस्तो मजाले कन्भिन्स गर्नुभयो मेरो क्यारेक्टर, फिल्मको बारेमा सबै कुराहरू। र मैले टाइम पनि लिएँ, 6-7 महिनै टाइम लिएँ सोच्न लागि र घरसल्लाह गरेँ, नानी बाबुसँग पनि सोधेँ। अनि सबै कुरा मिलेपछि स्पेसली चाहिँ मेरो बच्चाहरूले गरेर अलिकति टाइम म्यानेज गर्न चाहिँ मलाई इस्यु भइरहेको थियो, किनभने अब उनीहरूको लागि छुट्याएको टाइमबाट केही टाइम त मैले चलचित्रलाई दिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि दिवाकर सरले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, I know म जसरी पनि काम गराउँछु, यदि तपाईँलाई कम्फर्टेबल भएन भने तपाईँले क्विट गर्न सक्नुहुन्छ एनी टाइम भनेर बिचरा एक्सक्युज पनि दिनुभएको थियो मलाई। सो त्यो कारणले पनि एउटा राम्रो कम्फर्ट जोन भयो, टाइम म्यानेजमेन्ट एभ्रिथिङ सबै मिलेपछि चाहिँ मैले गरेँ हो।
जब तपाईँ मिस नेपाल हुनुभयो त्यसपछि तपाईँलाई धेरै तरिकाबाट अप्रोचहरू आयो होला होइन, एउटा लिड हिरोइन बनेर चाहिँ फिल्म खेल्नको लागि पनि अप्रोच भइरहेको थियो होला। त्यो समयमा त्यस्तो केही बाधा अवसरहरू आएको थियो?
बाधा अड्चन भन्दा पनि सानै उमेरमा विवाह भयो, किनभने मिस नेपाल सकिने बित्तिकै तुरुन्तै विवाह भयो। अब विवाह भइसकेपछि रेस्पोन्सिबिलिटी, घर, फ्यामिली सबै कुरा हुन्छ। अनि फेरि बच्चा पनि छिटो भयो, अनि बच्चाहरू हुर्काउने क्रममा अब समय पनि ठिक्क मिलाउनु पर्ने, करियर पनि हेर्नुपर्ने, बच्चा पनि हेर्नुपर्ने। त्यसको लागि बेस्ट भनेको टेलिभिजन, एड यताउति नै लाग्यो मलाई। र टेलिभिजनको काममा करियर अगाडि पनि बढाउँदै गएँ, बच्चाहरू पनि हेर्दै गएँ, सबै म्यानेज हुँदै गयो। अब ठुलो भएँ, अब अलिकति समय यता दिन सक्छु।
अहिले के लाग्छ तपाईँलाई, त्यो बेलामै मैले टाइम दिन पाएको भए अहिले म नेपाली फिल्म इन्डस्ट्रीको एक खालको नम्बर 1 हिरोइनको चाहिँ होइन त्यो दौडमा अगाडि बढिरहेको हुन्थ्यो जस्तो लागिरहेको छैन अहिले?
ठिकै छ, अहिले पनि नम्बर 1 हुन सक्छु नि त, होइन? किनभने पछिल्लो समयमा जस्तै 20 वर्ष अगाडिसम्म चाहिँ लिड क्यारेक्टर या भनौँ मेन हिरोइन भनेर चाहिँ अलिकति प्रायोरिटाइज बढी हुन्थ्यो। तर अहिलेको समयमा सबै कलाकारहरू सबैको कामले नै प्रुफ गर्ने हो र त्यसको लागि एकदम लिडमै आउनुपर्छ भन्ने पनि छैन। क्यारेक्टर आर्टिस्टहरूको पनि एकदम राम्रो डिमान्ड छ र जति मुभीहरू बनिरहेछ इच एन्ड एभ्री आर्टिस्टलाई त्यत्तिकै ठाउँ दिइन्छ, त्यत्तिकै प्रायोरिटी दिइन्छ। त्यो कारणले अब सुरुवात हो होला नि त, अब पनि के बेर छ र
तर मिस नेपालहरू चलेको सफलता उहाँहरूलाई एकदमै मिठो सफलता मिलेको उदाहरण चाहिँ कमै छ होइन, फिल्म इन्डस्ट्रीमा आएर चाहिँ।
चलचित्र क्षेत्रमा।
यो तपाईँको लामो समयपछिको यो एउटा खालको डेब्यू हुँदैछ, कसरी लिनु भएको छ? भोलि दर्शकले कसरी लिलान् होइन? उषा खड्गीलाई को परिचय कस्तो बन्ला एज अ फिल्मको आर्टिस्टको रूपमा चाहिँ के सोच्नु भएको छ?
त्यसमा त म पनि अनभिज्ञ नै छु, म पनि सोचिरहेको छु कसरी मेरो कामलाई लिनुहुन्छ भनेर। किनभने समग्रमा टेक्निकली वाइज र फिल्मको स्टोरी सबै कुराहरू त राम्रो भएको छ र पहिलो चलचित्र समग्र म एक दुईजना कलाकारको मात्र पहिलो चलचित्र हो र मेरो केसमा चाहिँ मैले अरू सबै विधाहरूमा अहिलेसम्म जति काम गरेको छु दर्शक श्रोताले, मेरो शुभचिन्तकले मलाई एकदमै राम्रोसँग अप्नाउनु भएको छ। अब एक्टिङलाई चाहिँ कसरी लिनुहुन्छ त्यो त म आफै पनि कुरेर बसेछु 9 गते।
तर अहिले अब यो नरसिंह अवतारकोलाई लिएर चाहिँ विशेष गरी भनौँ न राजेश हमाल र मेल क्यारेक्टरहरूलाई बढी केन्द्रित गरेर यसको प्रचार प्रसार भइरहेको छ। सम्भवतः फिल्म पनि त्यसरी नै अगाडि बढायो होला।
हजुर,
त्यो भित्र तपाईँ लगायतका अरू फिमेल क्यारेक्टरहरूलाई कसरी एडजस्ट गरिएको छ, विशेष गरी तपाईँको क्यारेक्टरमा तपाईँ कसरी कन्भिन्स हुनुभयो? किनभने यति धेरै कलाकारहरूलाई यसमा समावेश गरिएको छ, समायोजन गरिएको छ। उषा खड्गीको डेब्यू फिल्मभित्र पनि यति धेरै कलाकारको भिडमा तपाईँ रुमलिँदाखेरि चाहिँ तपाईँ कसरी चाहिँ यो क्यारेक्टरलाई तपाईँले एक्सेप्ट गर्नुभयो?
अब धेरै कलाकार हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ र त्यसको एउटा फ्यामिली मेम्बर हुन पाएकोमा चाहिँ म आफूलाई एकदम सौभाग्य नै ठान्छु। र अर्को कुरा जति क्यारेक्टर हुनुभए पनि इच क्यारेक्टरको लागि स्क्रिन टाइम जति दिएको छ, जति उहाँहरूको लागि त्यो पात्र निभाउने ठाउँ दिएको छ, त्यहाँ काम गर्ने ठाउँ पनि छ। र मलाई जति स्क्रिन टाइम दिएको छ त्यसमा म कन्भिन्स नै भएर र आफ्नो हिसाबले काम गरेको छु। र कन्भिन्स हुने कुरामा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको सिन एउटा सिन होस् या 10वटा सिन होस्, पावरफुल छ भने त्यो इफेक्ट हुन्छ। यदि पावरफुल छैन र तपाईँ होल फिल्ममा हुनुहुन्छ भने त्यो इफेक्ट नै हुँदैन कि, म त्यसरी लिएको छु। र अग्रज कलाकारहरूको बिचमा धेरै कुराहरू सिक्ने मौका पनि पाएँ, किन भन्दाखेरि उहाँहरूसँग काम गर्दा धेरै कुराहरू, धेरै टेक्निकल कुराहरूदेखि लिएर डायलेक्ट डेलिभरीको कुराहरू, स्क्रिन सेयर गर्ने कुराहरूमा उहाँहरूको यस्तो मजाको सपोर्ट हुन्थ्यो कि मैले आफ्नो कामलाई एकदमै इजिली गर्न पाएँ।
कस्तो रहेछ नेपाली चलचित्र क्षेत्र चाहिँ, कस्तो लाग्यो यहाँलाई यो नरसिंहाको सुटिङदेखि अहिले प्रमोसनसम्म हिँडिरहँदाखेरिको अवस्थामा कस्तो पाउनुभयो नेपाली चलचित्र क्षेत्रलाई?
मैले सुनेको बाहिर नेपाली चलचित्र क्षेत्रको बारेमा सुनेको अलि नेगेटिभ सुन्थेँ, त्यस्तो पाइनँ, राम्रो पाएँ। पारिश्रमिकको हिसाबमा चाहिँ एकदम धेरै हुन्छ होला भनेर सोचेको थिएँ मैले, एकदमै धेरै। मैले जसरी एडमा कमाइरहेको छु या भनौँ मेरो जति टेलिभिजन भनौँ स्पेसली एडमा त्योभन्दा धेरै हुन्छ होला एकदमै। मैले चाहिँ एकदम यति सोचेको थिएँ एक्सट्रिम, तर यति यति रहेछ, ठिकै छ त्यो पनि। र अर्को कुरा चाहिँ पैसा लिन गाह्रो यस्तो भनेर पनि सुन्थेँ, त्यो भएन, मैले चाहिँ त्यो पनि फिल गरिनँ। जति मलाई दिएको थियो एज अ न्यू कमर, त्यसमा मैले पाउनुपर्ने पारिश्रमिक एकदमै त्यो उस्तो गाह्रो केही भएन, चित्त बुझ्दैछ।
चित्त बुझ्दै।
त्यो लिनलाई पनि टाइम लाग्छ के के भनेर सुन्थेँ, त्यस्तो पाइनँ। इन्भाइरोमेन्ट पनि अलिकति अनहेल्दी हुन्छ रे भनेर सुनेको थिएँ, त्यो पनि मैले पाइनँ। अनि प्रायोरिटी पनि अलिकति सिनियर कलाकारलाई प्रायोरिटी दिइन्छ भनेर सुन्थेँ, त्यस्तो पनि पाइनँ। मैले त एकदमै पोजिटिभ welcome पाएँ यसमा।
के भनिरहेका छन् अहिले तपाईँको जति पनि यो नरसिंहका कन्टेन्टहरू मिडियामा आइरहँदाखेरि चाहिँ तपाईँको साथीभाइ छरछिमेक परिवारले चाहिँ के भनिरहेका छन्, कस्तो तपाईँलाई लिएर विशेष गरी?
सबैजना एक्साइटेड हुनुहुन्छ, सबैजना। र स्पेसली यो गीतमा मलाई हेरेर चाहिँ ओहो कस्तो वाउ देख्नु भएको होइन, लुक्सलाई लिएर, हेयरलाई, मेकअपलाई अनि मेरो डान्सलाई लिएर इच एन्ड एभ्री वान। जस्तै म गाडी पार्क गरेर हिँड्दै मेरो बुटिकतिर जाँदाखेरि भेट्नुहुने यत्तिकै पनि ऱ्यान्डम फ्यानहरूले पनि मसँग कुरा गर्नुहुन्छ, रेस्पोन्स दिनुहुन्छ होइन।
हजुर हजुर
अब आमा बुवा, फ्यामिली मेम्बर, साथीभाइ त they are so excited एकदमै, अब कहिले 9 गते आउला के होला, मभन्दा बढी उहाँहरू ढुकढुक हुनुहुन्छ।
हजुर
त्यो कारणले गर्दा एक्साइटमेन्ट सबैमा छ। अब त्यसलाई प्रुफ गर्ने दिन त अब 9 गते नै थाहा हुन्छ।
हजुर आउँदैछ।
हजुर,
के हो त एउटा चलचित्रको अभिनेत्रीलाई मैले प्रश्न गरिरहँदाखेरि चाहिँ नरसिंह अवतारलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ, के हो नरसिंह अवतार?
नरसिंह अवतार माइथोलोजिकल हिसाबले त हामी सबैलाई थाहा छ, भक्त प्रहलादको लागि भगवान् विष्णुले लिनुभएको एउटा अवतार हो, जहाँ चाहिँ अन्यायमाथि न्यायको जित होइन।
अवतार हो।
तर त्यसलाई समग्र जीवनमा भन्नुपर्दाखेरि कुनै पनि अन्याय भएको कुरामा स्ट्यान्ड लिन सक्नु या त्यसको लागि आवाज उठाउन सक्नु, कसैलाई मद्दत गर्न सक्नु नै एउटा आम जीवनमा एउटा नरसिंह अवतार सबैले लिन सक्छौँ। त्यसको लागि अब फिल्म हो, फिल्ममा फिक्सन देखाइएको छ, फिल्म हो, फिल्ममा कति अविश्वसनीय चिजहरूलाई विश्वसनीय बनाइन्छ होइन, र फिल्ममा धेरै कुराहरू रियालिटी पनि हुन्छ होइन, लजिकल पनि हुन्छ, नन लजिकल पनि हुन्छ। फिल्मलाई त्यसरी प्रस्तुत गरिएको छ एज अ फिल्म मेकरले। तर जीवनमा नरसिंह अवतार चाहिँ हामी सबैले आफूभन्दा दिनदुखीलाई मद्दत गरेर, अन्यायमाथि कसैको लागि आवाज उठाइदिएर होइन, कसैको लागि म छु है भन्ने एउटा सान्त्वना दिएर पनि नरसिंह अवतारको रूपमा चाहिँ मद्दत गर्न सक्छौँ या भनौँ त्यसरी अवतार लिन सक्छौँ।
हजुर, यो भन्छन् कि मान्छेले चाहिँ एक खालको यो नसा हो रे चलचित्रमा खेल्नु, यो एउटा किराले टोकिसकेपछि नचाहँदा नचाहँदै पनि हामी लागिरहनुपर्छ भन्ने पनि छ। सायद तपाईँलाई नरसिंहपछि चाहिँ त्यस्तै पनि भयो कि?
किराले टोकेको छ नभनौँ, तर अपर्च्युनिटीले ढकढकाएको अवस्थामा अहिलेसम्म दर्जनौँ भनौँ हजारौँ फिल्महरू मैले छोडेँ र अब सम्म पनि अहिले नरसिंहसम्म पनि मलाई चलचित्रको अफर आइराख्दाखेरि मलाई के लाग्यो भन्दा सायद अब पछिको डेस्टिनी मेरो नेपाली फिल्म क्षेत्र नै हो कि भनेर पनि गरेँ। र मलाई लागेको थियो सुरुमा नरसिंह गरेपछि चाहिँ सायद मैले once in a blue moon एउटा दुइटा गर्छु होला भनेर सोचेको थिएँ। तर त्यसपछि आएको चलचित्रहरूमा रोल, त्यसमा दिएको पात्र र स्क्रिन टाइम कुनैमा कम धेरै अघि मैले भने जस्तै भए तापनि त्यो मलाई एकदमै कन्भिन्सिङ लाग्यो र मैले गरेको छु।
अन्तमा तपाईँको क्यारेक्टरले नरसिंह अवतार चल्नका लागि होइन कतिको मद्दत पुऱ्याउँछ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, फिल्म भनेको एकजना मात्र क्यारेक्टरले चल्ने होइन, फिल्म भनेको समग्र सबै कुरा, सबै सम्पूर्ण पात्र, यहाँसम्म कि पासिङमा हुनुभएको आर्टिस्टदेखि लिएर होइन, सपोर्टिङ एक्टरदेखि लिएर लिडदेखि लिएर सबै कुराहरू, टेक्निकल कुराहरू, सबै कुराहरू म्याटर गर्छ होइन। त्यसमा एउटा स्पट बाय बोयदेखि लिएर होइन, इच एन्ड एभ्री कुरा म्याटर गर्छ। त्यो कारणले मेरो क्यारेक्टरको कुरा गर्दा मलाई जति क्यारेक्टरमा मलाई प्रस्तुत गर्नुभएको छ दिवाकर सरले, त्यसमा मेरो क्यारेक्टर त्यो चलचित्रको त्यो स्टोरीको बिचमै घुम्छ र त्यो स्टोरीलाई अगाडि बढाउन पछाडि लान पनि मद्दत गरेको छ मेरो क्यारेक्टरले।
मद्दत गर्छ। हजुर, हस्, अन्तमा फिल्म रिलिजको सङ्घारमा हामी नजिक पनि छौँ। तपाईँका फ्यानहरूलाई चलचित्र हेर्नका लागि कसरी अनुरोध गर्नुहुन्छ?
सम्पूर्ण मेरा फ्यानहरूलाई मैले 20-25 वर्ष लगभग पछि मैले नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेको छु। हजुरहरूलाई थाहा नै छ, जेठ 9 गते नरसिंह अवतार आउँदैछ। मेरो पहिलो चलचित्र गीत ट्रेन्डिङमा छ, ट्रेलर ट्रेन्डिङमा भयो। अब फिल्मलाई सुपर डुपर ब्लकबस्टर बनाउने काम चाहिँ हजुरहरूकै हो। मेरो काम हेर्नको लागि भए पनि हजुरहरू हलमा आइदिनुहुन्छ भनेर चाहिँ आशा छ।
Thank you so much. Thank you so much.
Thank you so much.
उहाँ हुनुहुन्थ्यो चलचित्र नरसिंह अवतारकी अभिनेत्री पूर्व मिस नेपाल उषा खड्गी। र अब लागौँ चलचित्र महाभोजको कुराकानीतर्फ। दर्शकबिन, चलचित्र महाभोजका प्रमुख कलाकारहरू सबैले एकसाथ आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखे, सत्य कहिल्यै लुक्दैन। अभिनेता दयाहाङ राई, निर्देशक दिनेश राउत, अभिनेत्रीहरू मल्लिका महत, अञ्जना बराइली, अभिनेता खगेन्द्र लामिछाने र आर्यन सिग्देलले समेत आफ्नो फेसबुकमा यो स्ट्याटस लेखेका थिए। आखिर यिनीहरूले यो सब किन लेखे त? यसको राज के हो? त्यो त जेठ 15 गते चलचित्र महाभोज हेरेपछि थाहा हुने नै छ। तर सहकारी पीडितको कथा भनिएको चलचित्र महाभोज मार्फत निर्देशक दिनेश राउतले कस्तो सत्यको उजागर गर्न खोजेका हुन् त?
यही जेठ 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र महाभोजको चर्चा राम्रै छ यतिखेर। चलचित्र महाभोजले सहकारी संस्था मार्फत ठगिएका सर्वसाधारणको कथालाई प्रस्तुत गर्न खोजेको छ। नेपालमा आर्थिक क्रान्ति ल्याउनका लागि सहकारी संस्थाहरूको स्थापना भएको थियो, तर ती संस्थाको पहुँचमा रहेका व्यक्तिले सर्वसाधारणको पैसालाई अपचलन गरेकाले बचतकर्ताहरू मारमा परिरहेका छन्। समग्रमा सहकारी सञ्चालक र सहकारी संस्था मार्फत ठगिएका सर्वसाधारणको कथा नै चलचित्र महाभोज भएको निर्माण पक्षले बताएको छ। चलचित्र महाभोजलाई दिनेश राउतले निर्देशन गरेका हुन्। दिनेश राउत सफल चलचित्र निर्देशकका रूपमा चिनिन्छन्। उनले यसअघि निर्देशन गरेका अधिकांश चलचित्रहरूलाई दर्शकहरूले रुचाएका समेत छन्। चलचित्र महाभोजमा कलाकारहरूको जम्बो टोलीले अभिनय गरेको छ। अभिनेता आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अभिनेत्री अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महतका साथमा वसुन्धरा भूषाल, मोहन निरौला, बुद्धि तामाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, विनोद नेउपाने लगायतका थुप्रै कलाकारहरूले चलचित्रमा अभिनय गरेका छन्। चलचित्र महाभोजको कथा एवं पटकथा विकास सुवेदीले लेखेका हुन् भने हिमाल कडेरिया चलचित्रका निर्माता हुन्। जे होस्, चलचित्र महाभोजले विशिष्ट प्रतिशत जनतालाई मात्रै नभई संसारभर रहेका नेपालीहरूको मन छुने यसका कलाकारहरूले विश्वास लिएका छन्। चलचित्र महाभोजका बारेमा कलाकारहरू यसो भन्छन्।
म चाहिँ रियल लाइफमा म सहकारी पीडित चाहिँ होइन, तर धेरै चिजहरू त्यसबाट समाचारबाट, मान्छेहरूको कुराकानीबाट, मान्छेहरूसँगको कुराकानीबाट अनि विविध माध्यमहरूबाट चाहिँ त्यो पीडितहरूको आवाज नसुनेको होइन। त्यसकारण मान्छेलाई कस्तो भने धेरै छटपट्टि हुन्छ होला, आफूले एकदमै त्यो बचाएर म मान्छे हरेक मान्छेको योजना हुन्छ नि, म यो यो चिज गरेर यति पैसा जम्मा गर्छु, त्यसपछि म बच्चा पढाउँछु अथवा यसको उपचार गर्छु अथवा यसरी म घर बनाउँछु अथवा म थोरै जग्गा किन्छु, मेरो जग्गा खान पुग्ने छैन। विविध कारणले मान्छेले पैसा जम्मा गरिरहेको हुन्छ। त्यो पैसा अचानक एकजना कोही मान्छेले मिसयुज गरिदिँदाखेरि त्यो ठुलो वज्रपात पर्छ।
सहकारी भन्ने चाहिँ एउटा सुन्दर अभ्यास थियो होला, सुन्दर संस्था थियो होला। र त्यो चिजमाथिको चाहिँ नि भनौँ न एउटा व्यक्तिले अथवा त्यो चिजमा चाहिँ नि कसरी चाहिँ त्यो चिजको चाहिँ भनौँ न एउटा पौजमा भएको व्यक्तिले चाहिँ त्यसलाई चाहिँ नि आफ्नो भनौँ त्यसलाई चाहिँ अपचलन गरेर कसरी आफ्नो फाइदाको लागि काम भइरहेछ, यो त जगजाहेर भएको अहिलेदेखिको होइन, यो निकै लामो समय हो। यो पछिल्लो समयमा आएर निकै ठुलो ठुलो यसमा चाहिँ नि कुरा आएको, निकै लामो समयदेखिको चाहिँ नि यो किसिमको नेपालमा चाहिँ नि एक किसिमको भनौँ न अप्ठ्यारो कुराहरू, अप्ठ्यारो परिस्थिति ल्याएको अथवा त्यो घोटाला गरेको कुराहरू चाहिँ आइरहेकै थियो। तर त्यो चिज किन चाहिँ नि भइरहेको छ र किन भयो भन्ने कुरा नै मुख्य कुरा चाहिँ नि यो सिनेमामा भन्दा भनिएको छ भनौँ न।
सिनेमामा देखाइएको छ हैन, सिनेमामा चाहिँ सबैको पर्सपेक्टिभबाट देखाएको छ क्या। सो I think त्यो एउटा चाहिँ मलाई मन परेको पक्ष चाहिँ त्यो पनि हो जस्तो लाग्छ हैन। Not just भिक्टिमको साइडबाट मात्रै होइन कि अब रियल भिक्टिम अनि के अरे इन्डाइरेक्ट भिक्टिम, जस्तो सहकारमा काम गर्ने मान्छेहरू जो डाइरेक्टली उनीहरूको केही हात हुँदैन तर पनि उनीहरू पनि फसिरहन्छ। अब नर्मल अडियन्सको, अब नर्मल सिटिजनको साइडबाट हेर्दाखेरि उनीहरू पनि कल्प्रिट नै देखिन्छ, तर खास उनीहरू पनि भिक्टिम नै हो।
एकदमै सबैभन्दा नजिक जस्तो सहकारीको यो सहकारीसँग चाहिँ मेरोवाला परिवार चाहिँ एकदमै सबैभन्दा नजिक जस्तो लाग्छ। अनि सबैभन्दा बढी पीडित पनि हो जस्तो लाग्छ, किनभने सहकारी को कति एकदम ठुलो अमाउन्ट चाहिँ मेरो क्यारेक्टरको ससुरा बुवाबाट चाहिँ लगानी भएको हुन्छ कि भनेपछि सबैभन्दा बढी पीडित हुन्छ। अनि म गएर जोइन भइसके पछाडि चाहिँ हामी एउटा होप बोकेर गएको हुन्छ, तर त्यो सहकारीसँग एकदम धेरै नजिक चाहिँ मेरो ससुरा बुवा चाहिँ नजिक भएको हुनाले चाहिँ सबै कुरा नै बिग्रिन्छ कि, अनि जस्तो सबै कुरा नै भत्ताभुङ्ग नै हुन्छ, जस्तो एउटा परिवारै पुरै नै बिग्रिए जस्तो नै हुन्छ भनेपछि एकदम नजिकै सहकारीले गर्दा त हाम्रो त एकदम सबै कुरा नै तहस नहसै भयो जस्तो हुन्छ।
कार्यक्रममा अब नेपालो सिनेमा सारांशको।
चलचित्र जनाइ हराएको बाहुनको सम्पूर्ण छायाङ्कन सकिएको छ। निर्माण पक्षले गत साता काठमाडौँमा इन्क्ल्याब पार्टीको आयोजना गर्दै 35 दिनमा छायाङ्कन सम्पन्न भएको जानकारी समेत दिएको थियो। चलचित्रको छायाङ्कन काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेमा भएको निर्माण पक्षले बताएको छ। चलचित्र जनाइ हराएको बाहुनलाई हिमाल न्यौपानेले निर्देशन गरेका हुन्। हिमालको यो डेब्यू निर्देशन हो। जनाइ हराएको बाहुनमा विजय बराल, केकी अधिकारी, मिरुणा मगर, गौरव पहाडी, सुशाङ्क मैनाली, भोलाराज सापकोटा, रिया राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र तीजको अवसर पारेर भदौमा प्रदर्शन गर्ने योजना भए पनि अझै प्रदर्शन मिति भने तय भइसकेको छैन। उपेन्द्र सुब्बाको निर्देशनमा बन्ने चलचित्र जारी 2 को शुभ मुहुर्तसँगै सुटिङ समेत प्रारम्भ गरिएको छ। चलचित्रको 5 थरमा शुभ मुहुर्त गरिएको हो र 5 थरका विभिन्न स्थानमा हाल चलचित्रको छायाङ्कन भइरहेको छ। चलचित्र जारी 2 चलचित्र जारीको सिक्वेल हो। सुटिङ प्रारम्भ अघि नै निर्माण पक्षले चलचित्रको फर्स्ट लुक सार्वजनिक गरिसकेको थियो, जसमा अभिनेता दयाहाङ राईलाई च्याम्ब्रुङ बजाउँदै गरेको अवस्थामा प्रस्तुत गरिएको थियो र फर्स्ट लुक सार्वजनिकसँगै चलचित्रको रिलिज मिति समेत सार्वजनिक गरिएको थियो। चलचित्र आगामी दशैंमा प्रदर्शनमा ल्याइने बताइएको छ। चलचित्र जारी 2 मा दयाहाङ राई, विजय बराल, मिरुणा मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, माउसे गुरुङ लगायतका कलाकारहरूको अभिनय रहनेछ। बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्रलाई रामबाबु गुरुङले निर्माण गरिरहेका छन्। खिलबहादुर गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र रिमैको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति समेत घोषणा गरिएको छ। सार्वजनिक पोस्टर मार्फत चलचित्र अब भदौ 27 गतेबाट प्रदर्शनमा ल्याइने बताइएको छ। सार्वजनिक चलचित्रका 3 पोस्टर मध्ये पहिलो पोस्टरमा अभिनेता दयाहाङ राई र रिस्मा गुरुङलाई प्रस्तुत गरिएको छ भने दोस्रो पोस्टरमा उनीहरूसँगै अभिनेत्री गौमाया गुरुङलाई पनि स्थान दिइएको छ। सार्वजनिक तेस्रो पोस्टरमा भने दयाहाङ, रिस्मा र गौमाया सहित चलचित्रका प्राय सबै मुख्य कलाकारहरूलाई प्रस्तुत गरिएको छ। चलचित्र रिमैलाई उपेन्द्र सुब्बाले लेखेका हुन्। बीरबल घले कार्यकारी निर्माता रहेको चलचित्रमा टीका गुरुङ, जित यात्री गुरुङ र दुनबहादुर घले निर्माताका रूपमा रहेका छन् भने बिनु गुरुङ, रोशन भट्टराई र राजेश घिमिरे सहनिर्माताका रूपमा रहेका छन्। हवस् त आजलाई यति नै। यतिका दिनदेखि मलाई कार्यक्रममा साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। आगामी साताबाट कार्यक्रम रजतपटका नियमित प्रस्तोता प्रकाश सुवेदीसँग यहाँहरूले कार्यक्रम हेर्न पाउनुहुनेछ। आवाजको माध्यमबाट हाम्रो भेट त हुने नै छ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
App partner Malko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।